ल, आजको हाम्रो क्लास सुरु गरौँ। हामीले अघिल्लो दिन हामीले सेल वाल र सेल मेम्ब्रेनको बारेमा अध्ययन गरेका थियौँ। आज त्यसैलाई निरन्तरता दियौँ। पहिला सेल वाल र सेल मेम्ब्रेन भइसकेको छ। अब हामी सेल वाल र सेल मेम्ब्रेन पछाडिको उसलाई चाहिँ कन्टिन्युटी दिनुपर्छ आजको क्लासमा। अब हामीले सेल वाल भनेको बुझिसक्यौँ। सेल वाल भनेको हाम्रो प्लान्ट सेलमा मात्रै पाइने गर्दछ अनि सेल मेम्ब्रेन भनेको दुइटै प्लान्ट सेल, एनिमल सेल दुइटैमा पाइने गर्दछ। सेल वाल भनेको हाम्रो नन लिभिङ हुन्छ, रिजिड लेयर हुन्छ भने हाम्रो के हुन्छ, सेल मेम्ब्रेन भनेको living elastic type of membrane। अनि सेल मेम्ब्रेन भनेको हाम्रो सेमी पर्मिएबल हुन्छ अनि हाम्रो सेल वाल भनेको फ्री पर्मिएबल हुने गर्दछ। ल, अब हामी चाहिँ आजको क्लासमा इन्ट्री गरौँ। आज हाम्रो टपिक रहेको छ प्रोटोप्लाजम है। प्रोटोप्लाजम भनेको के हो? आजको टपिक भनेको प्रोटोप्लाजम रहेको छ। Protoplasm is the term used for denoting both the cytoplasm and nucleus है। प्रोटोप्लाजम भनेको यस्तो शब्द हो जुनले के गर्छ, दुइटै साइटोप्लाजम र न्युक्लियसलाई डिनोट गर्ने गर्दछ। साइटोप्लाजम र न्युक्लियसलाई हामीले एकैचोटि भन्नु पर्दाखेरि हामीले के भन्ने गरिन्छ, प्रोटोप्लाजम भनेर भन्ने गरिन्छ। Protoplasm is a translucent thick jelly like liquid present inside the cell membrane। अब प्रोटोप्लाजम के हो? ट्रान्सलुसेन्ट भनेको अर्धपारदर्शी thick jelly like liquid present inside the cell membrane। अर्धपारदर्शी भनेको यसबाट हामीले हल्का क्लियर मात्रै देखिन्छ तर क्लियरली देख्न सकिँदैन। थिक जेली लाइक लिक्विड भनेको हनी जस्तो कि एउटा एकदम थिक लिक्विड जस्तो फ्लो गर्ने तर एकदम बाक्लो लिक्विडलाई हामीले के भन्ने, जेली लाइक लिक्विड है, फाँडो टाइप, यसलाई के भन्छ, जेली लाइक लिक्विड भनेर भन्ने गरिन्छ। Okay, protoplasm is a translucent thick jelly like liquid present inside the cell membrane। Cell मेम्ब्रेनभित्र रहेको एकदम बाक्लो jelly like substance, okay, jelly like सब्सटेन्सलाई हामीले के भन्ने गरिन्छ, प्रोटोप्लाजम भनेर भन्ने गरिन्छ। प्रोटोप्लाजम भनेको सेल मेम्ब्रेनभित्र रहेको सबै कुरालाई हामीले के भन्ने गरिन्छ, प्रोटोप्लाजम भनेर भन्ने गरिन्छ है। अनि प्रोटोप्लाजमलाई हामीले दुई भागमा बाँटेको हुन्छ, एउटा साइटोप्लाजम र न्युक्लियस। साइटोप्लाजम र न्युक्लियस, साइटोप्लाजम प्लस न्युक्लियस भनेको हाम्रो प्रोटोप्लाजम भयो। अनि प्रोटोप्लाजममा हामीले न्युक्लियस हटाइयो भने त्यो साइटोप्लाजम भयो। अनि फेरि प्रोटोप्लाजममा हामीले साइटोप्लाजम हटाइयो भने त्यो के भयो, न्युक्लियस भयो। ल, Protoplasm is a physical basis of the life because it contain all the basic things like carbohydrate, protein, water, oxygen, minerals and fat. They are necessary for the growth of the living organism. हामीले प्रोटोप्लाजमलाई चाहिँ फिजिकल बेसिस अफ लाइफ भनेर पनि भन्ने गरिन्छ। किन त्यसो भन्ने गरिन्छ त भन्नुहुन्छ भने यसमा के हुन्छ, यसमा सबै carbohydrate, protein, water, oxygen, minerals र फ्याटहरू रहेका हुन्छ। प्रोटोप्लाजम भनेको के केले बनेको हुन्छ? Carbohydrate, protein, water, oxygen, minerals and फ्याटहरूले बनिरहेको हुन्छ। Protoplasm consist of carbohydrate, protein, water, oxygen, minerals and fat. That's why it is known as the physical basis of the life. Why? Because without these things, life is not possible. Life is not possible, or the growth and development of living organism is not possible. That's why it is known as the physical basis of the life. अब हामीलाई थाहा भइसक्यो प्रोटोप्लाजम भनेको के हो। प्रोटोप्लाजम भनेको चाहिँ सेल मेम्ब्रेनभित्र रहेका सबै कुरालाई हामीले के भन्ने गरिँदैछ, प्रोटोप्लाजम भनेर भन्ने गर्दैछ। प्रोटोप्लाजम भनेको के रहेछ, न्युक्लियस प्लस साइटोप्लाजम रहेछ। अनि प्रोटोप्लाजममा हामीले फिजिकल बेसिस अफ लाइफ किन भन्ने गरिन्छ, किनभने यसमा चाहिँ सबै जीवनलाई चाहिने आधारभूत कुराहरू यसमा पाइने गर्दछ, जस्तै carbohydrate, protein, water, oxygen, minerals र फ्याट, यी सबै कुरा हाम्रो प्रोटोप्लाजममा पाइने गर्दछ। त्यही भएर यसलाई हामीले फिजिकल बेसिस अफ लाइफ भनेर भन्ने गरिन्छ। अझ अर्को तरिकाले डिफाइन गर्दा पनि सक्नुहुन्छ तपाईँले यसलाई। जस्तै प्रोटोप्लाजम भनेको न्युक्लियस भयो, न्युक्लियस भनेको brain of the cell। Brain of the cell भनेपछि यसले सबै सेलको एक्टिभिटिजहरूलाई कन्ट्रोल गर्ने गर्दछ। सेल कसरी ग्रो गर्ने, कसरी त्यो सर्भाइभ गर्ने, कसरी त्यो रिप्रोड्युस गर्ने, सबै कुराहरू कसले कन्ट्रोल गरेको हुन्छ, न्युक्लियसले कन्ट्रोल गरेको हुन्छ। अनि साइटोप्लाजममा त के हुन्छ, यस्तो खाली खाली मात्रै त हुँदैन, यसमा के हुन्छ, अर्गानेल्सहरू पनि हुन्छ, अर्गानेल्सहरू पनि हुन्छ। त्यो अर्गानेल्सहरूको के हुन्छ, आफ्नो specific type of फङ्सन्सहरू हुने गर्दछ। कसैको के हुन्छ, एनर्जी प्रड्युस गर्ने हुन्छ, कसैको चाहिँ प्रोटिन लिपिडहरूलाई ट्रान्सपोर्ट गर्ने हुन्छ, कसैको के हुन्छ, कसैको भनेको त्यो बनाएको प्रोटिन लिपिडहरूलाई एकदम कम्प्लेक्स फर्ममा फर्म गर्ने काम हुन्छ। कसैले चाहिँ सेलभित्र भएको वेस्ट चिजहरूलाई बाहिरपट्टि ट्रान्सपोर्ट गर्ने हुन्छ। कसैको काम भनेको चाहिँ सेलभित्र आएका नराम्रो कुराहरूलाई डाइजेस्ट गर्ने काम हुन्छ। त्यही भएर यी सबै कुराले नै गर्दा के हुन्छ, एउटा लाइफ पोसिबल हुन्छ। त्यही भएर यसलाई फिजिकल बेसिस अफ लाइफ भनेर भन्न पनि सकिन्छ भनेर लेख्न सक्नुहुन्छ। तपाईँहरूले दुईवटा तरिकाले लेख्न सक्नुहुन्छ। एउटा भनेको बेसिक थिङ्सहरू एभाइलेबल हुन्छ, प्रेजेन्स यहाँ हुन्छ, त्यही भएर यसलाई हामीले फिजिकल बेसिस अफ लाइफ भनेर भन्ने गरिन्छ। अर्को भनेको सबैले सेलको चाहिँ सबै लाइफ प्रोसेसहरू हाम्रो यस प्रोटोप्लाजम रिजनमै हुने हुनाले यसलाई हामीले के भन्ने गरिन्छ, Physical basis of life भनेर भन्ने गरिन्छ भनेर पनि लेख्न सक्नुहुन्छ। अब साइटोप्लाजम, साइटोप्लाजम भनेको the jelly like substance that contains cell organelles between the nucleus and cell membrane is called cytoplasm. A jelly like substance जुन चाहिँ के हुन्छ सेल मेम्ब्रेन भित्र र न्युक्लियस बाहेक अरू सबै भागलाई हामीले के भन्छ साइटोप्लाजम भनेर भन्ने गरिन्छ। The jelly like substance that contain the cell organelles between the nucleus and cell membrane is called cytoplasm. अनि यही साइटोप्लाजममा के रहेका हुन्छन्? विभिन्न सेल अर्गानेल्सहरू रहेका हुन्छन्। सेल अर्गानेल्स भनेको हामीलाई थाहा नै छ, एउटा small organ like structure, organ like structure जुन चाहिँ के हुन्छ सेल मेम्ब्रेनभित्र प्रेजेन्ट हुन्छ। अनि त्यसको के हुन्छ एउटा निश्चित टाइपको के हुन्छ कार्य हुने गर्दछ। जस्तै इक्जाम्पलको लागि mitochondria, endoplasmic reticulum, Golgi body, ribosome, plastid, lysosome, etc are cell organelles which cytoplasm contain. अब यी केही उदाहरणको लागि यहाँ के दिएको छ, केही अर्गानेल्सहरूको नाम दिएको छन् जुन चाहिँ के भन्छ साइटोप्लाजममा प्रेजेन्ट हुने गर्दछन्। यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँले अर्गानेल्सहरू। यो सेल मेम्ब्रेन फेरि अर्गानेल्स होइन है, सेल मेम्ब्रेन अर्गानेल्स होइन, भ्याक्युल्सहरू भयो। साइटोप्लाजममा के हुन्छ यस्ता अर्गानेल्सहरू फ्रिली फ्लोटिङ गरेर रहेका हुन्छन्। साइटोप्लाजममा, हाम्रो साइटोप्लाजममा के हुन्छ अब semi liquid type of structure हुन्छ, सेमी लिक्विड टाइप स्ट्रक्चरहरू हुने गर्छ, जसमा के हुन्छ यो अर्गानेल्सहरू फ्रिली फ्लोटिङ गरेर रहेका हुने गर्दछन्। यो सेमी लिक्विड लाइक स्ट्रक्चरलाई चाहिँ के हुन्छ साइटोसोल भनेर भन्ने गरिन्छ, CYTOSOL cytosol भनेर पनि भन्ने गरिन्छ। यो त सेमी लिक्विड अथवा सुप लाइक स्ट्रक्चर हुन्छ जसमा के गर्दछन् अर्गानेल्सहरू फ्रिली फ्लोटिङ भएर रहेका हुने गर्दछन्। यही साइटोप्लाजममा के हुन्छ सबै मेटाबोलिक एक्टिभिटिजहरू यहीँ हुने गर्दछन्। त्यही भएर यसलाई चाहिँ के भन्ने गरिन्छ केमिकल फ्याक्ट्री जस्तो भनेर पनि भन्ने गरिन्छ, किनभने यहाँ सबै रासायनिक प्रक्रियाहरू अथवा मेटाबोलिक एक्टिभिटिज सबै यही रिजनमा हुने भएको हुनाले यसलाई के भन्ने गरिन्छ केमिकल फ्याक्ट्री भनेर पनि भन्ने गरिन्छ। यही ठाउँमा के हुन्छ अनवान्टेड मेटेरियल्सहरूलाई ब्रोकडाउन गर्ने गरिन्छ, नयाँ सब्सटेन्सहरू बनाउने गरिन्छ। यसको साथसाथै यसले के यहाँ पनि के हुन्छ एनर्जीहरू प्रड्युस गर्ने, एनर्जीहरू रिलिज गर्ने यही नै हुन्छ। अघि नै पनि हामीले प्रोटोप्लाजमको कुरा गर्दा यो अघि नै डिस्कस पनि गरिसकेका छौँ। अब nucleus, nucleus is a large body, it is a large body embedded in the cytoplasm. यो के लार्ज बडी जुन चाहिँ के हुन्छ सेलभित्र फिक्स गरेर, इम्बेडेड भनेको एउटा फिक्स पोजिसनमा राखिएको हुन्छ। इम्बेडेड भनेको फिक्स फर्मले एक ठाउँमा राखिएको हुन्छ भन्ने खोजेको, embedded fix. Embedded in the cytoplasm, it is generally spherical or oval in shape. यो के हुन्छ जेनरली स्फेरिकल अथवा ओभल सेपमा हुने गर्दछ। Which contain the genetic materials called DNA. यसमा के हुने गर्दछ जेनेटिक मेटेरियल्स हुने गर्दछ। जेनेटिक मेटेरियल्स के हुन्छ यही न्युक्लियसको मेम्ब्रेनले कभर गरेर राखिएको हुने गर्दछ। यसमा it contain and regulate all the activities and function of the cell. यसले के गर्छ सबै सेलको सबै एक्टिभिटिजहरूलाई कन्ट्रोल र रेगुलेट गर्ने काम गर्दछ। त्यही भएर यसलाई हामीले के भन्ने गरिन्छ मास्टर अफ the sale अथवा ब्रेन अफ the sale भनेर भन्ने गरिन्छ। It is the brain of the cell अथवा मास्टर अफ the sale भनेर भन्ने गरिन्छ। किन त भनेपछि यसले सबै सेलको एक्टिभिटिजहरूलाई कन्ट्रोल गर्ने गर्दछ। जस्तै सेल कसरी डेभलप हुने, कसरी ग्रो गर्ने, कसरी सर्भाइभ गर्ने, कसरी सेलले रिप्रोड्युस गर्ने, सबै कुराहरू कसले कन्ट्रोल गरिरहेको हुन्छ न्युक्लियसले कन्ट्रोल गरिरहेको हुन्छ। त्यही भएर यसलाई हामीले के भन्ने गरिन्छ ब्रेन अफ the sale भनेर भन्ने गरिन्छ। तपाईँले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ न्युक्लियस, न्युक्लियसको स्ट्रक्चर, न्युक्लियसको पनि विभिन्न पार्ट्सहरू रहेको हुन्छ। न्युक्लियसको भित्रपट्टि रहेको एउटा डेन्स रिजनलाई हामीले के भन्छ न्युक्लियोलस भन्ने गरिन्छ, न्युक्लियोलस भन्ने गरिन्छ। अनि हाम्रो न्युक्लियसको बाहिर एउटा कभर हुन्छ, ओके। न्युक्लियस पनि डबल मेम्ब्रेन हुन्छ, सिङ्गल मेम्ब्रेन होइन डबल मेम्ब्रेन हुन्छ यसमा। अनि त्यो मेम्ब्रेनमा चाहिँ सानो सानो पोरहरू हुने गर्दछ। त्यो पोरबाट के हुन्छ यो न्युक्लियोलसको मेन काम भनेको यसको राइबोजोम बनाउने हो। अनि त्यो राइबोजोम बनाइसकेकोलाई के गर्छ यही मेम्ब्रेनबाट बाहिर पुर्याउने काम गर्दछ। बाहिर पुर्याइसकेपछि राइबोजोमले आफ्नो काम गर्न सुरु गर्छ। राइबोजोमको काम भनेको प्रोटिन सिन्थेसाइज गर्ने हो है। यो पोर्स भनेको प्वालहरू हुने गर्छ। न्युक्लियर इन्भलोप भनेको यो मेम्ब्रेन, न्युक्लियर मेम्ब्रेनलाई हामीले के भन्ने गरिन्छ न्युक्लियर इन्भलोप पनि भनेर भन्ने गरिन्छ। यहाँ क्रोमेटिन लेखेको छ, क्रोमेटिन भनेको थ्रेड लाइक स्ट्रक्चर है, थ्रेड लाइक स्ट्रक्चर जसलाई हामीले के भन्ने गरिन्छ क्रोमोजोम भनेर भन्ने गरिन्छ। सेल डिभिजन हुनेलाई त्यो क्रोमेटिन हुन्छ है। अनि त्यही क्रोमेटिन जब सेल डिभिजनको प्रोसेस सुरु हुन्छ नि, त्यति बेला के हुन्छ, त्यो क्रोमोजोमको स्ट्रक्चरमा चेन्ज हुन्छ। अनि त्यो क्रोमोजोमभित्र जिन्स, डिएनएहरू हुने गर्दछ है। डिएनएको फुल फर्म भनेको deoxyribonucleic acid, deoxyribonucleic acid. Then it is bounded by a double membrane forming a nuclear envelope, which is also called nuclear membrane. अब अघि नै भनिसकेँ तपाईँहरूलाई मैले, it is bounded by a double membrane forming a nuclear envelope which is called nuclear membrane. अब यो दुईटा मेम्ब्रेनले बाउन्डेड भएको हुन्छ, एउटा इन्भेलप टाइपको स्ट्रक्चर फर्म गर्छ जसलाई हामीले के पनि भन्ने गरिन्छ, न्युक्लियर मेम्ब्रेन पनि भनेर भन्ने गरिन्छ। The nuclear membrane contain many pores and enclose nucleoplasm. Nuclear मेम्ब्रेनमा धेरै पोर्सहरू हुने गर्दछन्। अनि त्यो पोर्स भित्र के हो, त्यो पोर्सले केलाई ढाकेको हुन्छ, न्युक्लियोप्लाजमलाई ढाकेको हुन्छ। न्युक्लियोप्लाजमको हामीले अघि नै भनिसक्यौँ, न्युक्लियोप्लाजमको मेन काम भनेको के हो, यसको चाहिँ मेन काम भनेको राइबोजोम सिन्थेसिस गर्नु, अनि त्यसको साथसाथै आरएनए पनि यसले सिन्थेसिस गर्ने गर्दछ है। अनि त्यसपछि न्युक्लियोप्लाजम भनेको फेरि हाम्रो के भयो, न्युक्लियोप्लाजम भनेको हाम्रो यहाँ liquid like, okay, semi liquid like substance which is present inside the nucleus, that is known as nucleoplasm. न्युक्लियसभित्र रहने चाहिँ जेली लाइक सब्सटेन्सलाई हामीले के भनिन्छ, न्युक्लियोप्लाजम भनेर भन्ने गरिन्छ। न्युक्लियस बाहिरले साइटोप्लाजम भयो, न्युक्लियसभित्रको लागि के भन्ने, न्युक्लियोप्लाजम भनेर भन्ने भयो। अब हेर्नु, nucleolus. Nucleolus is a dense region inside the nucleus, अघि नै भनेको कुरो हो। It is rich in protein and ribonucleic acid RNA. It is the site for ribosome formation. यही नै के हो, यो न्युक्लियोलस नै के हो, site for the formation of ribosome. यसले के गर्छ, राइबोजोम बनाउने काम गर्दछ। राइबोजोम पनि एउटा अर्गानेल्स हो जसले के काम गर्छ, प्रोटिन सिन्थेसाइज गर्ने गर्दछ। Nucleolus is not membrane bound, त्यो के हुँदैन, मेम्ब्रेन बाउन्ड हुँदैन। During cell division nucleolus and nuclear membrane disappear. अब हाम्रो के हुन्छ, अनि सेल डिभिजन हुने बेलामा के हुन्छ, हाम्रो न्युक्लियोलस र न्युक्लियर मेम्ब्रेन डिसएपियर हुन्छ, अनि यिनीहरूले चाहिँ सेल डिभिजनमा हेल्प गर्ने गर्दछन्। The chromatin is a thin thread like chromosome. अघि नै भनिसकेँ म तपाईँलाई, chromatin is a thin thread like chromosome materials which is compose of deoxyribonucleic acid, deoxyribonucleic acid and histone protein. Histone protein भनेको a type of protein which give the shape to the chromosome. एउटा सेप दिने काम कसले गर्छ, हिस्टोन प्रोटिनले गर्ने गर्दछ, अ टाइप अफ प्रोटिन। अनि the chromatin is a condense into two or more thick ribbon like chromosome during the cell division है। पहिला के हुन्छ, यो थ्रेड लाइक स्ट्रक्चर हुन्छ, एक धागोको गुजुल्टो जस्तोहरू भएर रहेको हुन्छ पहिला। अनि जब सेल डिभिजनको प्रोसेस हुन्छ त्यति बेला चाहिँ यो यस्तो दुई अथवा दुईभन्दा बढी एउटा थिक रिबन लाइक स्ट्रक्चरमा के हुन्छ, यो एरेन्ज हुन्छ। अनि त्यसैलाई हामीले के भन्ने गरिन्छ, क्रोमोजोम भनेर भन्ने गरिन्छ। Chromosome may contains many segments of gene. र अघि नै भनिसकेँ तपाईँलाई, क्रोमेटिन हुन्छ, क्रोमेटिनको सेल डिभिजनमा जाँदाखेरि के हुन्छ त, क्रोमोजोम फर्ममा जान्छ। क्रोमोजोम ए क्रोमेटिन नै हो, जब त्यो चाहिँ एउटा स्पेसिफिक सेपमा यस्तो स्ट्रक्चरमा जान्छ नि, त्यसलाई हामीले के भन्ने गरिन्छ, क्रोमोजोम भनेर भन्ने गरिन्छ। अनि त्यसपछि हाम्रो क्रोमोजोममा चाहिँ क्रोमोजोम चाहिँ मेनी सेगमेन्ट्स अफ जिनले बनेको हुन्छ, धेरै जिन्सहरूको सेगमेन्टले बनिरहेको हुन्छ। यसैमा के हुने गर्दछ, डिएनए पनि हुने गर्दछ। यहाँ पनि हेर्न सक्नुहुन्छ न्युक्लियसको विभिन्न पार्ट्सहरू, जस्तै बाहिरको पार्टलाई हामीले के भन्ने गर्यो, न्युक्लियर इन्भेलप, यसलाई हामीले न्युक्लियर मेम्ब्रेन पनि भनेर भन्ने गरिन्छ। यो न्युक्लियर मेम्ब्रेनमा के हुने गर्दछ, धेरै पोर्सहरू हुने गर्दछ, जसको मद्दतले के गर्छ, हाम्रो न्युक्लियोलसले बनाएको राइबोजोमहरू आरएनएहरू के गर्दछ, बाहिर ट्रान्सपोर्ट हुने गर्दछ। अनि हाम्रो यहाँ न्युक्लियोलस भइसक्यो। हाम्रो न्युक्लियोप्लाजम भनेको जेली लाइक सब्सटेन्स जुन चाहिँ हाम्रो न्युक्लियसमा प्रेजेन्ट हुने गर्दछ। क्रोमेटिन भनेको थ्रेड लाइक स्ट्रक्चर जुन चाहिँ पछि सेल डिभिजनको प्रोसेसमा चाहिँ एरेन्ज भएर के हुन्छ, क्रोमोजोममा चेन्ज हुन्छ। त्यो क्रोमोजोमभित्र के हुन्छ, जेनेटिक मेटेरियल्सहरू रहने गर्दछ। यहाँ हेर्न सक्नुहुन्छ क्रोमेटिन भनेको क्रोमेटिन यस्तो थ्रेड लाइक स्ट्रक्चरमा यस्तो भइरहेको हुन्छ, सेल डिभिजन हुनेलाई मात्र यस्तो प्रोसेसमा जाने गर्दछ, यस्तो सेपमा जाने गर्दछ। अब हेर्नु, chromosome is a network of thread like structure present in the nucleus. यो धेरैचोटि डिस्कस गरिसकेको कुरा भइहाल्यो। Chromosome is a network of thread like structure present in the nucleus. अनि chromosome transfer the character of the parents to their children. क्रोमोजोमले के गर्दछ, प्यारेन्ट्सको क्यारेक्टरिस्टिक्स चाहिँ के गर्दछ? चिल्ड्रेनमा ट्रान्सफर गर्ने काम गर्दछ। त्यही भएर हाम्रो के फेस के हुन्छ? मम्मी ड्याडीसित के गर्छ? मिल्न जाने गर्दछ। किन भनेपछि उहाँहरूको जेनेटिक क्यारेक्टरिस्टिक्स के भयो? हामीमा ट्रान्सफर भएर हामी उहाँहरू जस्तो देखिएको हो। तर क्रोमोजोमले के गर्दैन? उहाँको चाहिँ एजुकेसनहरू, उहाँले पढेको कुराहरू त्यस्तो ट्रान्सफर गर्ने कुरा गर्दैन। यसले के गर्छ? जेनेटिक कुराहरू मात्र ट्रान्सफर गर्ने गर्दछ। ल हेर्नु, जस्तै कपालको रङ कस्तो हुने, हाइट कत्रो हुने, आँखाको रङ कस्तो हुने, सबै कुरा केले डिटरमाइन गरेको हुन्छ? हाम्रो क्रोमोजोमले डिटरमाइन गरेको हुन्छ। अनि हाम्रो फेस स्ट्रक्चर, हाम्रो हाइट, सबै कुराहरू हाम्रो के हुन्छ? क्रोमोजोमले डिटरमाइन गरेको हुन्छ। क्रोमोजोमको पनि के हुन्छ? डिएनए। डिएनए भनेको डिअक्सिराइबोन्युक्लिक एसिड। यसले के गर्दछ? हाम्रो सबै स्ट्रक्चरहरू कस्तो हुन्छ भन्ने डिटरमाइन गर्ने गर्दछ। यसमा डिएनएभित्र के हुन्छ? सबै इन्फर्मेसनहरू रहेको हुन्छ। हाम्रो शरीर कस्तो हुन्छ, हाम्रो शरीरले कसरी काम गर्छ, सबै कुराहरू केसमा फिट गरेको हुन्छ? यही डिएनएमा फिट गरेको हुन्छ। यसलाई ब्लु प्रिन्ट अफ लाइफ पनि भनेर भन्ने गरिन्छ, ब्लु प्रिन्ट अफ लाइफ। यो अघि नैको कुरा भइहाल्यो। बाहिरपट्टि पोर्स हुन्छ, भित्रपट्टि थ्रेड लाइक स्ट्रक्चरलाई क्रोमेटिन भन्ने गरिन्छ। न्युक्लियर मेम्ब्रेन भइहाल्यो। न्युक्लियर पोर भनेको कलर हुन्छ, जसबाट हाम्रो के हुन्छ? न्युक्लियसले बनाएको के हुन्छ? राइबोजोमहरू बाहिरपट्टि ट्रान्सपोर्ट हुने गर्दछ। अब फङ्सन अफ न्युक्लियस रहेको छ। फङ्सन अफ न्युक्लियसमा it helps in cell division, हामीलाई थाहा भएको कुरो हो। It helps in cell division, take part in reproduction, cell डिभिजनमा help गर्छ। अर्को भनेको रिप्रोडक्सनमा पनि पार्ट लिने गर्दछ। अनि त्यसपछि helps to transfer the heredity of parents to the offspring। यसले के गर्दछ? प्यारेन्टल क्यारेक्टरिस्टिक्स अफस्प्रिङमा ट्रान्सफर गर्ने गर्दछ। Control all the function within the cell। यसले सेलको हरेक कुराहरूलाई के गर्ने गर्दछ? कन्ट्रोल र रेगुलेट गर्ने गर्दछ। Okay, we will do this much for today. In next class, we'll discuss the remaining portion.